सर्वे भवन्तु सुखिनं, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जनम्।
नै विद्यालयमा विद्यालय टिमलाई, विद्यालयका अभिभावक, विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण अभिभावक एवं समुदायलाई नै उत्प्रेरणा जगाउनको लागि आउनुभएका आकर्षक व्यक्तित्व, सम्मानित व्यक्ति, सम्माननीय पूर्व राष्ट्रपति जो प्रथम महिला राष्ट्रपति पनि हुनुहुन्छ, उहाँ राष्ट्रपतिको रूपमा एउटा अग्रणी रूपमा एउटा प्रभावकारी भूमिका निर्वाह गरेको अवस्था नेपाली जनजनलाई नै थाहा भएको कुरा हो। त्यसरी डाइसमा आसीन कोशी प्रदेशका माननीय तथा आन्तरिक मामिला मन्त्री रेवती रमन भण्डारीज्यू, त्यसरी नै कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यू, माननीय कोशी प्रदेशकै रोहित बहादुर कार्कीज्यू, माननीय सपना परियारज्यू, माननीय मीना श्रेष्ठज्यू र यसै नगरका प्रमुख श्री हेमकर्ण पौडेलज्यू, उपमेयर सङ्गीता चौधरीज्यू लगायत डाइसमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यस विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण अभिभावक र भाइ बहिनीमा सुरक्षाकर्मी, पत्रकार एवं सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय सांसदको तर्फबाट, यही क्षेत्रको सांसदको तर्फबाट पनि यहाँहरूलाई सबैलाई हार्दिक नमन नमस्कार गर्न चाहन्छु। सर्वप्रथम आदरणीय व्यक्तित्वहरू, अब समयले पनि धेरै डाँडा काटिसकेको छ र सबभन्दा पहिले अब स्कुलभित्र छौँ हामी, शिक्षाको परिसरमा छौँ, विद्याको मन्दिरमा छौँ। त्यसरी नै अग्रणी वक्ताले पनि भनिसक्नु भएको छ, विद्याको मन्दिरमा विद्या भण्डारी, विद्या देवी भण्डारी यहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि यो विद्यालय अझ अझ उन्नति र प्रगति होस् भन्ने त्यस्तो अवस्थामा पक्कै उहाँले उत्साह बढाइदिनु भएको छ। र अहिले यो स्कुलको अवस्थालाई हेर्दाखेरि 68औँ वर्षमा भए तथापि पनि सामुदायिक विद्यालयहरूमध्ये मलाई लाग्छ कोशी प्रदेशमा पनि नमुना विद्यालयको रूपमा त एउटा आउँछ नै, सुनसरी जिल्लाभरिको पनि यो सामुदायिक विद्यालय मध्येको एउटा नमुना, त्यस्तो मोडल अथवा अग्रणीमा र अग्रभागमा रहेको विद्यालयको रूपमा रहेका छन्। अन्य विद्यालयमा सामुदायिक आधारभूत विद्यालयहरूमा अहिले बालबालिकाहरू आउने अथवा त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या नहुने, शिक्षकहरू यत्तिकै चाहिँ बस्ने, दरबन्दीहरू यत्तिकै रहिरहने अवस्थाहरू पनि छन् यही सुनसरी जिल्लाभित्र। तथापि पनि यो विद्यालयमा विद्यार्थीहरूको आकर्षणले गर्दा मलाई लाग्छ पक्कै पनि जुन शिक्षाको एउटा नीति छ, नीति अनुरूप गुणस्तरीय शिक्षा दिनको लागि होलिस्टिक एजुकेसनलाई फलो गरेर यहाँको टिचिङ मेथोलोजीहरू सायद मलाई लाग्छ यहाँको प्राध्यापकदेखि लिएर सम्पूर्ण विद्यालय परिसरमा अथवा विद्यालयमा प्रशिक्षण गर्ने प्रशिक्षक, प्रशिक्षिकाहरूले उहाँहरूले होलिस्टिक माध्यमबाट यसको मेथोलोजीहरू cognitive, mental, social, physical, emotional सबै डेभलपमेन्ट, विद्यार्थीको डेभलपमेन्ट हुने गरी नै शिक्षा दिँदै हुन्छ। त्योभन्दा पनि अहिलेको जमाना टेक्नोलोजीको जमाना छ, अहिलेको जमाना प्र्याक्टिकल एजुकेसनको जमाना छ, अहिलेको जमाना प्रोजेक्ट वर्कको छ। त्यो कुराहरू पक्कै दिनु नै भएको छ। यो सँगसँगै मैले फेरि भन्न चाहन्छु, अहिले सङ्घीय शिक्षा ऐन हो, सङ्घीय शिक्षा ऐन सङ्घीय संसदमा प्रतिनिधि सभाबाट यो चाहिँ प्रतिनिधि सभा हुँदै तपाईँको राष्ट्रिय सभा हुँदै समितिमा पुनः गएर चाहिँ दफावार छलफलबाट चाहिँ फेरि संसदमा फर्केको अवस्था छ। यो विधेयक लगत्तै मलाई लाग्छ यही 18 गते संसदको आह्वान भएको छ। संसदको आह्वान हुँदाखेरि धेरै विधेयकहरू त्यहाँ संसदमा टेबल भएका धेरै विधेयकहरू र दफावार छलफलबाट टुङ्गिएर आएका धेरै विधेयकहरू पनि पास हुनेवाला छ र त्यो मध्ये चाहिँ यो शिक्षा विधेयक पनि पक्कै पनि यो छिटोभन्दा छिटो हाम्रो अहिलेको अवस्था पर, अहिलेको आवश्यकता पर, अहिलेको गुणस्तरीय शिक्षा दिने खालको अहिले जो भौतिक संरचनादेखि लिएर अन्य बजेटको कुराहरूको कुरामा पनि अघि नै आन्तरिक मामिला कोशी प्रदेश मन्त्रीजीले भनेर गइसक्नु भएको छ। सशस्त्र अनुदान, त्यो सँगसँगै सङ्घीय सरकारले चाहिँ शिक्षाको लागि अत्यधिक बजेट, अन्य मन्त्रालयभन्दा बजेट धेरै नै हालेका छन्। तथापि पनि सबैजसो स्कुलहरूमा, सबैजसो विद्यालयहरूमा, सबैजसो जिल्लाले त्यो पर्याप्त रूपमा पाएको अवस्थाहरू छैन। त्यसको पूर्वाधारको लागि, त्यसको अन्य गुणस्तरीय विकासको लागि, यो कुराहरू शैक्षिक गुणस्तर बनाउनको लागि यसको पाठ्यक्रम कुरादेखि लिएर अन्य चिज यावत कुराहरू त्यो विधेयक कानुनभित्र आउने नै छ। तथापि पनि बजेटको कुरामा चाहिँ त्यो मेयरको गुणस्तर बनाउनको लागि पूर्वाधारको पनि आवश्यकता, टेक्नोलोजिकल हामीले कम्पिटिटिभ बनाउने आवश्यकताहरू बजेटकै आवश्यकता हुन्छ। त्यसो भएको हुनाले पक्कै पनि यसलाई चाहिँ अब शैक्षिक सुधारको कार्यक्रमहरू लिएर जुन शिक्षा मन्त्रालयले पनि मान्य विद्या के अरे भट्टराईज्यूले पनि, मन्त्रीज्यूले यो एकदम अग्रसर अग्रणी रूपमा निरन्तर रूपमा खटिरहने र त्यसको विषयमा चाहिँ चिन्तित भएर शिक्षाको लागि केही राम्रो कदमहरू चालिरहनु भएको अवस्था छ। त्यो कुरा पनि म जगजाहेर गराउँदै यहाँ सम्पूर्ण अभिभावक, सम्पूर्ण शिक्षक र यहाँका समुदाय सबैलाई, त्यो सँगसँगै यो विशिष्ट अतिथि अथवा दीर्घामा बसिरहनुभएका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरूलाई धन्यवाद दिँदै मलाई पनि यहाँ यो टिमलाई, विद्यालय व्यवस्थापन टिम लगायत सम्पूर्ण यहाँका साथीहरूलाई बोलाएर मलाई पनि यहाँ आतिथ्यता ग्रहणदेखि लिएर केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै आजको सम्मानित व्यक्ति र सम्माननीय पूर्व राष्ट्रपतिज्यूबाट उहाँले धेरै